ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्मः तस्मै श्री गुरुवे नमः।
नमस्कार, म शिव समीप मेरो यस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2077 साल वैशाख महिनाको राशिफल लिएर। राशिफल सुरु गर्नुभन्दा अगाडि म मेरा सम्पूर्ण दर्शकवृन्द तथा शुभेच्छुकहरूप्रति नयाँ वर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। राशिफलको क्रममा वैशाख महिनामा हुने ग्रह गोचरको बारेमा एक नजर लगाउँ। वर्षको शुभारम्भ हुनेछ सूर्यको मेष राशि उपरको भ्रमणबाट। मंगल उच्च भई मकर राशिमा रहनेछन् वैशाख 27 गतेसम्म। तत्पश्चात मंगलको गोचर हुनेछ कुम्भ राशिमा। बुध वैशाख 9 गतेसम्म नीच अवस्थामा मीन राशिमा रहनेछन्। तत्पश्चात आफ्नो अति शत्रु मंगलको मेष राशिमा र वैशाख 25 गते वृष राशिमा गोचर हुनेछ। देवगुरु बृहस्पतिको यो गोचर आफ्नो नीच राशि मकर राशि उप रहनेछ। त्यसैगरी दैत्यगुरु शुक्राचार्यको भ्रमण आफ्नै वृष राशि उप रहनेछ, जहाँ वैशाख 26 गतेदेखि 29 गतेसम्मको यो गोचर वक्री अवस्थामा रहनेछ। शनिको यो गोचर स्वगृही मकर राशिमा यथावत रहनेछ। तथापि वैशाख 25 गते पछाडिको गोचर भने वक्री अवस्थामा रहनेछ। राहु र केतु दुवै उच्च भई क्रमशः मिथुन र धनु राशिमा यथावत रहनेछन्। राशिफलको क्रम सुरु गरौँ सर्वप्रथम मेष राशिबाट। यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने तपाईको लागि यो समय अत्यन्तै शुभ छ। सूर्य तपाईको शिरमा उच्च भएर बसेको छ, जसले गर्दा तपाईको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। सरकारबाट मान तथा लाभ मिल्नेछ, तथापि तपाईको क्रोधको मात्रा भने बढेर जानेछ, घमण्ड बढ्नेछ। शुक्र स्वगृही भएर तपाईको वाणीको घरमा बसेको हुनाले बोलीको प्रभाव बढ्नेछ। पैतृक धन सम्पत्ति प्राप्त हुनेछ, धन सञ्चय हुनेछ, आफन्तसँग सुमधुर सम्बन्ध रहनेछ। मंगल, बृहस्पति र शनिको शुभ र अशुभ प्रभाव तपाईको कर्ममा रहनेछ। मंगल र शनिको प्रभावले नोकरीमा पदोन्नतिको सम्भावना रहेको छ। तथापि शिक्षा क्षेत्रमा कार्यरत हुनुहुन्छ भने केही अप्ठ्यारो परिस्थितिको सिर्जना हुन सक्दछ। राहु र केतुको दुष्प्रभावले बुबासँगको सम्बन्ध बिग्रन सक्दछ भने उच्च शिक्षामा केही बाधा हुन सक्दछ। वृष राशि। वृष राशिका लागि शुक्र स्वगृही भएर तपाईको व्यक्तित्वमा विराजमान छ। यो मालव्य नामको राजयोगले तपाईको व्यक्तित्वको प्रभाव बढाउनेछ। तपाई सबैको प्रिय पात्र बन्नुहुनेछ। श्रीमान वा श्रीमतीसँगको सम्बन्ध सुमधुर हुनेछ। व्यापारमा वृद्धि हुनेछ। सूर्य व्ययको घरमा उच्च भएर बसेकोले तपाईको खर्चमा नियन्त्रण हुने छैन। आगोको भय रहनेछ, तथापि तपाईको विदेश भ्रमणको योग बनेको छ। भाग्यको घरमा मंगल, बृहस्पति र शनिको प्रभावले तपाईलाई नास्तिक बनाउनेछ। धर्म कर्ममा ध्यान दिनुभएमा भाग्यले साथ दिनेछ। बुबासँगको सम्बन्धमा नकारात्मक प्रभाव पार्नेछ। राहु कुटुम्ब स्थानमा बसेकोले अकस्मात निस्कने क्षुद्र बोलीले आफन्त पिरोलिनेछन्। पैतृक सम्पत्ति वा सञ्चित सम्पत्तिको क्षति हुन सक्दछ। मिथुन राशि। यदि तपाई मिथुन राशिको हुनुहुन्छ भने तपाईको व्यक्तित्वमा राहुको प्रभाव परेको हुनाले व्यक्तित्व वा मानसिकतामा दुविधा उत्पन्न गराउनेछ। मनमा एक किसिमको डर भय बनाइरहनेछ। केतु दाम्पत्यको भावमा बसेकोले जीवनसाथीसँग मनमुटाव बनाउनेछ। व्यापारमा उतार चढावको स्थिति हुनेछ। दुर्घटनाको घरमा मंगल र शनिको दुष्प्रभावले चोटपटकको भय रहनेछ। एकदमै सतर्क रहनुहोला। बुध कर्मभावमा नीच भएर बसेकोले केही अनावश्यक आरोप सहनु पर्ला। कर्मथलोमा वाद विवाद उत्पन्न हुन सक्दछ। तर 9 गते पछाडि भने अवस्था सामान्य हुनेछ। शुक्र खर्चको स्थानमा बसेर स्थान वृद्धि गरेकाले खर्च बढाउनेछ। त्यो खर्च विशेष गरी तपाईको भोग विलासको लागि हुनेछ। खर्च अत्याधिक भए पनि सूर्य आम्दानीको घरमा उच्च भएर बसेकोले विभिन्न किसिमको आम्दानीको स्रोत भने बनाइरहनेछ। कर्कट राशिका लागि मंगल, शनि र बृहस्पति सप्तम घरमा बसेकाले तपाईको व्यापार व्यवसायमा वृद्धि गरे तापनि दाम्पत्य सुखबाट भने तपाईलाई वञ्चित गराउनेछ। घरायसी कलह बनाइरहनेछ। व्यापारिक साझेदारसँग पनि दूरी वा मनमुटाव बनाइरहनेछ। सूर्य कर्मघरमा उच्च एवं दिशाबली भएर बसेकोले तपाईको कामकाजमा निरन्तरता आउनेछ। सम्मान पाउनुहुनेछ। तपाईको कामको चौतर्फी प्रशंसा हुनेछ। सम्भवतः पदोन्नति वा पुरस्कार पाउने योग बनेको छ। सरकारको प्रतिनिधि भएर काम गर्ने सौभाग्य तपाईलाई मिल्नेछ। शुक्र आम्दानी घरमा बसेकोले नियमित आम्दानी बनाइरहनेछ। तपाईको लागि यो समय इच्छा पूर्तिको योग लिएर आएको छ। सिंह राशि। सिंह राशिका लागि पनि यो समय अत्यन्तै शुभ रहेको छ। तपाईको व्यक्तित्वको मालिक सूर्य उच्च भएर तपाईको भाग्य भावमा बसेकोले भाग्यमा वृद्धिको समय आएको छ। सरकारी काममा लाभ मिल्नेछ। आत्मबल साहस बढ्नेछ। वैदेशिक भ्रमणको समय आएको छ। बुबासँग भने हल्का मनमुटाव भइरहन सक्दछ। शुक्र राज्य घरमा राजयोगमा बसेकाले राज्यबाट लाभ हुनेछ। कार्यक्षेत्रमा तपाईको प्रशंसा हुनेछ। उच्च ओहदाका कर्मचारीले तपाईको प्रशंसा गर्नेछन्। नयाँ काम प्राप्तिको योग छ। छोराछोरीसँगको यो सम्बन्ध भने तनावपूर्ण रहनेछ। मंगल र शनिको घातक योग तपाईको रोग घरमा, त्यसमा पनि बृहस्पति नीच अवस्थामा रहेकोले तपाईको चोटपटक वा दुर्घटनाको वा अपरेसन आदिको अवस्था सिर्जना गर्न सक्दछ। सतर्क रहनुहोला। शत्रु सक्रिय रहनेछन्। मुद्दा मामिला वा पुलिस केसको अवस्था आउन सक्दछ। सतर्क रहनुहोला। कन्या राशि। कन्या राशिका लागि लग्नको मालिक बुध नीच भएर व्यापार घरमा बसेकाले वैशाख 9 गतेसम्म व्यापारमा अस्थिरता, श्रीमान श्रीमती बीच आपसी मनमुटावको अवस्था रहेको छ। त्यसपछि पनि अनावश्यक टेन्सन भइरहने, मनमा गुप्त भयले सताउने, सूर्य अष्टम घरमा भएकोले आगोको भय रहने, इज्जत मान प्रतिष्ठामा आँच आउने जस्ता अनावश्यक तनाव मनमा भइरहनेछ। बुबासँगको सम्बन्धमा खटपट हुन सक्दछ। हड्डी वा नसा सम्बन्धी समस्या आउन सक्दछ। शुक्र भाग्य घरमा स्वगृही भएकोले भाग्यले भने तपाईलाई साथ दिनेछ। विदेश भ्रमणको योजना बनाउँदै हुनुहुन्छ भने विदेश भ्रमणमा जान सक्नुहुनेछ। धर्म कर्ममा मन जानेछ। राहु कर्म भावमा भएकोले कर्म क्षेत्रमा आरोप वा बदनामी सहनुपर्ने देखिन्छ। नीच बृहस्पति र मंगल शनिको युतिको कारणले तपाईको शिक्षामा अवरोध आउला। प्रेमी वा प्रेमिका बीच दूरी बढ्न सक्दछ। तुला राशि। हेरौँ तुला राशिका जातकका लागि यो महिना कस्तो फल लिएर आएको छ त। तुला राशिको राशि स्वामी शुक्र स्वगृही भएर अष्टम स्थानमा बसेकोले अभियोगको सिर्जना भएको छ, जसले गर्दा मानसिक अशान्ति, गुप्त भय, डर, त्रास बनाइरहनेछ। तथापि तपाईलाई आध्यात्मिक क्षेत्रमा भने प्रगति हुनेछ। राहु केतुको दुष्प्रभावले बुबा तथा भाइ बहिनीसँगको सम्बन्धमा भने केही समस्या उत्पन्न हुन सक्दछ। सूर्य व्यापार घरमा उच्च भएर बसेकोले तपाईको व्यापारमा वृद्धि हुनेछ। नयाँ नयाँ व्यापार व्यवसायमा हात हालिनेछ। यद्यपि सूर्यको यो अवस्थाले श्रीमान श्रीमती तथा व्यापारिक साझेदारीसँग भने मनमुटावको अवस्था ल्याउन सक्दछ। तर पनि वैशाख 9 गते पछाडि बुध सप्तम घरमा आउने हुनाले अवस्था केही सहज बनाउनेछ। भाग्यले भने तपाईलाई साथ दिनेछ। वृश्चिक राशि। वृश्चिक राशिका जातकको लागि राशि स्वामी मंगल उच्च भएर मेहनत घरमा बसेकोले तपाईलाई मेहनती बनाउन सक्दछ। पराक्रमको बलले भाग्यले साथ दिनेछ। शनि र नीच बृहस्पतिको युतिले भाइ बहिनीसँग भने सम्बन्ध बिगार्न सक्दछ।
वैशाख 9 गतेसम्म बुध नीच भएर पञ्चम घरमा रहेको हुनाले आम्दानी र शिक्षा क्षेत्रमा बाधा होला। सूर्य रोग घरमा उच्च भएर रहेको हुनाले कर्मक्षेत्र केही तनावपूर्ण रहन सक्दछ। चोटपटकको भय हुन सक्दछ। आगोबाट सचेत रहनुहोला। शुक्र दाम्पत्य र व्यापार घरमा बसेकोले श्रीमान श्रीमती बीच सम्बन्ध सुमधुर रहन सक्दछ भने व्यापारमा सफलता हात प्राप्त गर्न सक्नुहुनेछ। राहु केतुको प्रभावले मन भ्रमित भई केही अप्ठ्यारो अवस्था पनि सिर्जना नहोला भन्न सकिन्न। धनु राशि। तपाई जति पनि धनु राशिका जातक हुनुहुन्छ, तपाईको शिरमा केतु बसेकाले तपाईको व्यक्तित्वमा त्यसले केही नकारात्मक प्रभाव पार्न सक्दछ। मन अस्थिर एवं भ्रमित बनाउनेछ, गलत निर्णयहरू गराउनेछ। वाणीमा मंगल र शनिको प्रभावले बोलीमा कठोरता आउला। आफन्तसँग सम्बन्ध टाढिएला। सूर्य विद्याको घरमा उच्च भएकाले शिक्षा क्षेत्रमा भने तपाईलाई साथ मिल्नेछ। शिक्षामा प्रगति हुनेछ। तथापि यदि गर्भवती महिला हुनुहुन्छ भने तपाईको गर्भको राम्रो ख्याल गर्नुहोला। शुक्र रोग घरमा रहेकाले पेट र गुप्ताङ्ग सम्बन्धी रोगले सताउन सक्दछ। भोग विलासमा खर्च अनावश्यक तरिकाले बढ्ला। शत्रु प्रभावी रहनेछन्। वाद विवाद भन्दा आपसी सहमतिमा कुरा सुल्झाउँदा राम्रो हुनेछ। मकर राशि। मकर राशिका लागि तपाईको राशि स्वामी शनि तपाईको शिरमा स्वगृही भएर सस नामको पञ्चमहापुरुष राजयोगमा रहेको र मंगल उच्च भएर शिरमा बसेकोले तपाईलाई राज्यबाट लाभ हुनेछ। पराक्रम बढ्नेछ, तथापि काममा विलम्ब भने हुनेछ। नीचको बृहस्पतिले व्यक्तित्वमा केही नकारात्मक प्रभाव पार्न सक्दछ। घमण्ड र आक्रोश बढाउन सक्दछ। वैशाख 9 गते पछाडि बुध भाग्यको मालिक भएर सुखको घरमा रहने हुनाले घर, जग्गा, वाहन सुखको समय आएको छ। सूर्य पनि उच्च भएर यहीँ बसेकोले बुधको यो फलको प्रभाव भने वृद्धि गर्दछ। यद्यपि आमासँग भने टाढाको बसाई गराउन सक्दछ। राहु र केतुको प्रभाव दुर्घटना घरमा रहेकोले चोटपटक र मुद्दा मामिला वा झैझगडामा अनावश्यक रूपमा फसाउन सक्दछ। कुम्भ राशि। कुम्भ राशिका जातकका लागि तपाईको राशि स्वामी शनि आफ्नो अति शत्रु मंगल तथा निजको बृहस्पतिसँग युति बनाएर व्यय भावमा बसेकोले अनावश्यक खर्चमा वृद्धि हुनेछ। चोटपटक तथा मुद्दा मामिलामा फसाउला। तथापि मंगल, शनि र बृहस्पतिको यो सम्बन्धले तपाईलाई विदेश भ्रमणको सौभाग्य दिलाउनेछ। नीच बुधले 9 गतेसम्म कुटुम्बसँग अनबन रहला। तत्पश्चात बुध आदित्य राजयोगको प्रभावले मेहनत बढाउला। उच्च शिक्षामा सफलता प्राप्ति होला। सुखको घरमा शुक्र मालव्य राजयोगमा भएकोले जग्गा जमिन खरिदको योग बन्नेछ। भाग्यमा वृद्धि हुनेछ। हरेक प्रकारका सुख सुविधाको भोग प्राप्तिको योग छ। राहु पञ्चम घरमा रहेकाले प्रेमी प्रेमिकासँगको सम्बन्धमा केही नराम्रो अवस्था आउन सक्दछ। विद्यार्थी हुनुहुन्छ भने पढाइमा बाधा हुन सक्दछ। मेहनत जारी राख्नुहोला। मीन राशि। मीन राशिका जातकका लागि राशि स्वामी बृहस्पति नीच भएर मंगल र शनिसँगको युति बनाएर तपाईको आम्दानी घरमा रहेकाले आम्दानीमा उतार चढाव बनाउनेछ। मंगल र शनिको युतिको सम्बन्धका कारण अनैतिक स्रोतबाट समेत आम्दानी गर्ने मन जानेछ। सन्तानसँग सम्बन्ध बिग्रन सक्दछ। यदि तपाई गर्भवती महिला हुनुहुन्छ भने आफ्नो गर्भको विशेष ख्याल गर्नुपर्नेछ। प्रेमी प्रेमिकाहरूसँगको सम्बन्ध बिग्रन सक्दछ। सूर्य धन घरमा उच्च भएर बसेकोले धन सम्पत्ति प्राप्तिको योग छ। बोली भने कठोर रहला, जसका कारण आफन्तसँग सम्बन्ध बिग्रेला। आँखामा समस्या आउन सक्दछ। शुक्रले भाइ बहिनीसँग सम्बन्ध राम्रो बनाउला। छोटो यात्रामा रमाउने अवसर मिल्नेछ। राहु आमाको घरमा बसेकोले आमासँगको सम्बन्धमा भने ख्याल गर्नुपर्नेछ। आमासँग मनमुटाव रहला। केतुको कारणले जग्गा जमिन बेचाउला। कर्मस्थानमा अपजसको सामना गर्नुपर्ने हुन्छ। अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस युट्युब च्यानललाई जति सक्दो लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। धन्यवाद।